तपाईँ नेपालमा जानुभएको थियो नि प्रोजेक्टको लागि या अथवा टुरको लागि जानुभएको थियो, अनि त्यो बेला चाहिँ सिजन बानिया दाईसँग चाहिँ तपाईँको सडनली गाना आयो नि त विदिन 24 आवर्समा, भिडियोदेखि एभ्रिथिङ, लिरिक्स सिरिक्स एभ्रिथिङ होइन। अनि त्यो भिडियो बनाउनुको पछाडि चाहिँ पहिल्यैदेखि प्लान थियो या के थियो? कसरी यो भिडियो बन्न पुग्यो अनि यो गीत निक्ल्यो?
सो अब सिजन बानिया ब्रोलाई मैले अब लाइक हुन्छ नि, दाई हो मेरो होइन। सो लाइक मैले पहिलेदेखि नै चिनेको, हामी back in the days hustle गर्दादेखि नै चिनेको हो। मेरो लाइक फर्स्ट कपल अफिसियल भिडियोजहरू सुट गरिदिएको पनि हो क्या दाइले।
ए अँ।
त्यो टाइममा त्यसरी that's how we connected. So दाइको लागि अटमोस्ट रेस्पेक्ट छ अनि I root for him, he root for me होइन, जे गरे पनि लाइफमा। सो त्यो टाइपको छँदैछ। अनि तर लाइक जब म नेपाल आउने कुरा भयो, नेपाल आउने कुरा भएपछि Sijan bro approach me like, bro, like हुन्छ नि, तिमी आउँदैछौ, like I have this idea my head, right? So Sijan Baniya being that guy हुन्छ नि, like he knows what to do क्या, लाइक हुन्छ नि, he's been in the industry for a while, थाहा छ कि के गर्नु। So he was like, bro, like तिमी आऊ अनि like we'll do a project, I wanna keep it a surprise. मलाई टाइटलहरू चाहिँ दिएको थियो त्यो बेलामा, I forget the title, but के अरे, ग्याङ्स्टर ऱ्याप भनेको चाहिँ के हो बुझाउने तरिकाले चाहिँ हामी एउटा गीत बनाउनु पर्छ ल भन्ने टाइपको, रन it up भनेर एउटा टाइटल मलाई दिएको थियो। तर त्यो बाहेक चाहिँ like I didn't have no information. So हामी we came to Nepal, we landed, we went to our home, अनि त्यसपछि डिनर दायाँ बायाँ, we came back to the studio. Spark भेट्यो त्यहाँनिर मैले होइन। अनि स्पार्क पछि Spark already had like couple beats that he wanted to do हुन्छ नि। अनि हामीले बिट सिट सेलेक्ट गऱ्यो, अनि त्यसपछि इभेन्चुअली त्यो त्यहीको त्यहीँ बन्यो। So yeah, Sijan Baniya did have a concept in his head, like okay, हामी आउने बित्तिकै एउटा स्टुडियोमा छिरिहाल्छौँ अनि 24 घन्टाभित्रै सङ बनाएर, मिक्स मास्टर गरेर, भिडियो बनाएर, पोस्ट प्रड्युस गरेर अनि हामी रिलिज पनि गरिदिन्छौँ भनेर भिजन थियो सिजन ब्रोको। अनि it was a challenge for me. So ब्रदरले चाहिँ मलाई त्यही अनुसार अप्रोच गरेपछि I was like, I accept that challenge. अनि I just was around like good आर्टिस्टहरू क्या, लाइक स्पार्क अमेजिङ हुन्छ नि, ऊ जस्तो पनि जे नि गरिदिनु सक्ने खालको प्रोडक्सन वाइज अनि काम गर्ने एक्सपिरियन्स भाइबहरू दामी होइन। अनि सिजन ब्रो लाइक हुन्छ, we all like together एउटा त्यो सिनर्जी क्रिएट भयो क्या। 2 + 2 + 2 + 2 5 भइदियो। अनि त्यसपछि ल पारामा हामीले त्यो गर्न सफल भयो। अनि हाम्रो थमस भाइहरू पनि like fucking great energy bro, energy bro होइन। उनीहरू राति हामीले गीत बनाइरहेको बेलामा उनीहरू ब्याकग्राउन्डमा बसेर they were like working on mood board, story बोर्डहरू क्या। अनि त्यो बनाएर अनि लाइक उनीहरूले हामीलाई ल ओके दाइ, तपाईँहरू go to sleep and like हुन्छ नि, हामी गएर will figure out कसरी कहाँ सुट गर्ने, अनि तपाईँहरू भोलि 5 बजी आइपुग्नु। सो 24 आवर्स सकिनुन्जेलसम्म they had all the sets and everything ready. So हामी घर गएर एकछिन विश्राम गरेर अनि फेरि गयो अनि we shot the shot. अनि लाइक अमेजिङली the थमसको crew, like Thomas suit हानिरहेछ अनि उसको क्रु his editing ready क्या ब्रो, त्यहीँको त्यहीँ क्या फुटेज आइरहेछ, एडिट गरिरहेछ ठाउँको ठाउँ क्या ब्रो लाइक।
एकदमै talented.
So everybody was like hyped up about it. अनि मलाई चाहिँ त्यो गीत बन्दाखेरि चाहिँ ओ बवाल भन्ने चाहिँ यस्तो हुन्छ जस्तो लाग्थेन bro. It was just an ordinary project मेरो हिसाबमा चाहिँ त्यो बेलामा, but people somehow like हुन्छ नि, लाइक मेस्ड विथ it, रमाइलो लाग्यो सबैलाई। अनि त्यसपछि हो कि हो भयो मलाई पनि, अनि बवाल बवाल भयो क्या। ओ पानीपुरी बना दाइ, अनि खाएपछि दाइ पैसा पैसा माग्छस्, यो मान्छेको बरु केही छैन क्या लाइफमा, तर त्यो मान्छेको होइन, he's doing great in his life के हुन्छ नि। So all this people who work हुन्छ नि, कामको हो क्या, कामको एउटा इम्पोर्टेन्ट हो नि त। सो त्यो टाइपको रेसिजम एक्जिस्ट गर्छ। म मेरो मम्मीको पसल थियो, म पसलमा बस्दाखेरि म सानै थियो होला, अराउन्ड 11-12 वर्ष, 13 वर्ष, I used to be in पसल। अनि मभन्दा आन्टी जस्तो मान्छेहरू लाइक 40 वर्ष, 45 वर्ष, अनि भैया यो कति हो भने जस्तो कुरा गर्थेँ क्या होइन। अनि लाइक अब भैया भन्ने शब्दको अर्थ त भाइ हो नि त, अरू दाजु समथिङ हो नि त भैया भनेपछि होइन।
भाइ हो।
अब त्यो आन्टीको लागि म भैया कसरी भएँ क्या, यदि हामी लिङ्ग्विस्टिकली जाने हो भने क्या?
त्यो त।
भएन नि त। तर उहाँले जस्ट because अलिकति कालो मधेस टाइपको देख्ने मान्छे हो भने चाहिँ यसलाई भैया भन्नुपर्छ भनेर उहाँले भन्नुभयो।
What is love? माया के हो जस्तो लाग्छ त?
माया के हो, माया के हो है, माया त अब डेन्जर हो नि है। अब जस मायाले युद्ध गराइरहेछ होइन, मायाले घर बिगारिरहेछ, घर बनाइरहेछ, लाइफ बचाइरहेछ, लाइफ मारिरहेछ, सबै चिज गरिरहेछ यार ब्रो। माया चाहिँ अब माया बबाल हो यार ब्रो। अब म यहाँ फेरि यो जातभातको कुरा गर्न खोजेँ होइन कि, यो रियालिटी हो, त्यही भएर भनिरहेको हो होइन। सो त्यो टाइपको भइ नै रहन्छ क्या, कालो मान्छे देख्यो भने भैया भन्छ, यो त्यो गर्छ। सो त्यो टाइपको सिट एक्जिस्ट गर्छ। तर धर्मको केसमा लकिली हाम्रो country is one of the country where is very secular. Secular नेपालीमा के भन्छ? धर्मनिरपेक्ष राष्ट्र भन्छ नि। सो त्यो हिसाबको हो क्या हाम्रो चाहिँ। सो त्यो चाहिँ फिल गरेन मैले कहिले।
तर सबैले तापक्रम बढेछ होइन, त्यसमा सबैले मोस्टली टिकटक चाहिँ मैले जताततै देख्थेँ क्या है।
Yeah, man, like मलाई चाहिँ एकदम इम्प्रेसिभ कुरा चाहिँ के लाग्यो हुन्छ नि, मान्छेले चाहिँ अब धेरै पछि चाहिँ ऱ्याप कण्ठ पार्न थाले क्या, बुझ्यो कि बुझेन? जस्तै अब हामी ऱ्याप सुन्छ, नेपाली ऱ्याप। म बच्चा हुँदाखेरि म ऱ्याप स्याप सुन्दाखेरि म ड्रेकहरूको, एमिनेमहरूको लिरिक्सहरू लेख्थेँ क्या ब्रो, अनि प्र्याक्टिस गर्थेँ क्या। मलाई गुगलमा गएर लिरिक्स खोज्न मिल्छ भन्ने पनि थाहा थिएन क्या, म जे सुन्थेँ अनि त्यही लेख्थेँ अनि प्र्याक्टिस गर्थेँ क्या। सो I feel like Bawaal was something जुन चाहिँ मान्छेहरूले चाहिँ ल यो कण्ठ पारौँ त, ओके ए त्यो च्यालेन्जिङ रहेछ, लारा लारा जुध्यो, ल एकचोटि प्र्याक्टिस गरौँ त भनेर मान्छेहरूले अनि टिकटकहरूमा हाल्न थाल्नुभयो, मैले चाहिँ कण्ठ पारेँ है भनेर, अनि गाह्रो छ तर मैले गरेँ।
ए
एन्ड सो I think त्यो कल्चर, सो त्यही भएर अब सोहरू हान्दाखेरि पनि people can sing that word by word होइन, सो त्यो लेभलको इम्प्याक्ट होइन, जस्ट मलाई राम्रो लाग्यो त्यो चाहिँ।
मजाले
नेपाली हो नि त सबजना। अब मान्छेहरू के भन्छ भने ए यो बिहारी भन्छ नि, बिहार भनेको के हो? बिहार भनेको इन्डियाको एउटा स्टेट हो, राइट? अब कुनै मान्छेलाई हामी नेपालको नागरिकता भएको मान्छेलाई हामी बिहारी भन्छ भने त्यो सिधै गलत भएन त, त्यो त शब्दको अर्थ नजानेको मान्छे भयो नि त, जियोग्राफीलाई नजानेको मान्छे, because Bihar is a state in India, right?
त्यो टोटली गलत हो नि। हो नि, हो नि, हो नि।
So that means आफ्नो नेपालको जनतालाई तपाईँ अब इन्डियाको मान्छे भन्नुहुन्छ। सो नेपालको मान्छे हुनको लागि चाहिँ गोरो वर्णको मात्र हुनुपर्ने हो कि बाहुन छेत्री मात्र हुनुपर्ने हो कि होइन, कि शेर्पा लामा सबजना चाइनाको टिबेटको भन्नुपर्ने हो कि होइन, कालो वर्ण हुने बित्तिकै होइन यो मान्छे चाहिँ इन्डिया। सो अब के हो, नेपाल भनेको चाहिँ बाहुन छेत्री आदि इत्यादि मात्र हुनुपर्ने हो कि कसैले एउटा त्यो डेफिनेसन दिनु पर्यो नेपालको मान्छे को हो भनेर, ओके यो कलरको मान्छे मात्र नेपाली होइन, नभए चाहिँ होइन मधेसको मान्छेहरूलाई बिहारी भन्न मिलेन क्या, किनभने बिहार होइन नि त त्यो होइन।
गोरो जात भन्दा मिलेन, नेपाल हो नि त।
अब त्यो एउटा कुरा हो होइन, अनि त्यो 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 एउटा डिसरेस्पेक्टफुल तरिकाले मान्छेले प्रयोग गरिदिरहेको हुन्छ क्या। सो त्यति चाहिँ अब कमन सेन्स हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सलाम वालेकुम, नमस्ते। फेरि हामी चाहिँ गफसपमा छौँ होइन। सबैजनाले जतिजनाले हेर्नु भएको थियो, जतिजनाले माया गर्नुभएको थियो, गफसपलाई अझै माया गर्दै जानु, सपोर्ट साथ दिँदै जानु। यो चाहिँ हाम्रो पोडकास्ट अनि एउटा राम्रो गफसप हो।
Yes sir,
अनि तपाईँलाई चाहिँ first of all welcome to Dubai.
thank you bro, thank you, thank you bro.
अनि गफसपमा आउनुभयो, धेरै धन्यवाद। अनि अब सुरु गरौँ हामी होइन। अब सबैजनालाई थाहा छ हामीसँग को गेस्ट हुनुहुन्छ भनेर। हाम्रो
मेरो नाम Nawaz Ansari, tagline that's Nawaz Ansari होइन। I'm glad to be in Dubai, man. Thank you for inviting me.
त्यो त हाम्रो एकदमै बन्डिङ पनि राम्रो भयो होइन। प्लस हामी दुबईमा आएर एउटा दाजुभाइको बन्डिङ गर्न पायो, एकदमै खुसी लागेको छ।
Yes sir.
सबै कुराहरू राम्रोसँग गयो, स्मुथली गयो। अनि केही कुरा छ, हिजोको इभेन्ट कस्तो भयो त हाम्रो?
Bro, crazy bro, electric, एकदमै दामी भएको थियो होइन। लाइक मेबी डेफिनेटली हुन्छ नि सरपास my expectations हुन्छ नि, जो चाहिँ सोचेको थिएँ त्योभन्दा वाइल्ड बवाल। अनि यहाँको माया एउटा छुट्टै रहेछ, त्यो चाहिँ मैले फिल गरेँ।
भनेपछि तपाईँलाई क्राउड वाइज केही कम्प्लेन केही छ त्यस्तो?
Nah man, like as long as like for me as an artist कुनै पनि ठाउँमा गएर मेरो ट्रु सपोर्टर्सहरू मैले अगाडि देख्न पाउनु र उनीहरूको अगाडि पर्फर्म गर्नु, that's the main thing होइन। So the people who showed up हुन्छ नि, एभ्री सिङ्गल इन्डिभिजुअल सोल त्यहाँ हिजो was a real supporter. So हुन्छ नि, respect for all of them, man, मजा आएको थियो।
है, हिजो भाइब्स नै छुट्टै थियो, एकदम रमाइलो भयो।
Yes sir,
I guess सबैजनालाई एकदमै रमाइलो भाइब्स, एकदम सबै इनर्जेटिक मोडमा थियो।
दामी, त्यही त।
अनि क्वालिटी भन्दा नि क्वान्टिटी, क्वान्टिटी भन्दा नि क्वालिटीमा विश्वास गर्छौँ।
ए man,
अनि यस्टरडे we did that, एकदमै मजा आयो है, रमाइलो भयो। अनि यसपछिको अपकमिङ कतै टुरहरूको केही छ?
ए ब्रो, सो हामी दुबई छौँ अहिले। So right after this we go to Australia. We doing three cities अहिलेको लागि।
Australia, okay.
There was more सिटिजको इन्भिटेसन्सहरू, तर हाम्रो पनि टाइम रेस्ट्रिक्सन्सहरू छ। So like we doing Australia and really excited too bro, like हुन्छ नि। And after that we got basically entire साम्राज्य टुरको लाइनअप छ। सो हरेक कन्ट्रीहरूमा मिलाएर जाने प्लान छ।
अनि एउटा कुरा सोध्न मन लाग्यो, मैले हिजो पनि देखेको थिएँ त्यो हाम्रो एलइडी स्क्रिनमा होइन, साम्राज्य टुर, यसको यो टाइटलको पछाडि चाहिँ के छ, केही रिजन, त्यो नाम राख्नुको कारण के?
ए म्यान, लाइक साम्राज्य भनेपछि अब एज the name implies होइन, अब म चाहिँ कुनै ठाउँलाई रिप्रेजेन्ट गर्दिनँ क्या ब्रो। म like I live in Dallas, but I don't be like हुन्छ नि I represent Dallas or like म काठमाडौँमा हुर्केँ but I don't represent Kathmandu. त्यसरी म चाहिँ के लाग्छ भन्दाखेरि स्टेट्सहरू, सिटिजहरू भन्दा पनि हाम्रो झन्डा गाड्ने ठाउँहरू चाहिँ ग्लोबली हो, होइन? अनि यो साम्राज्यको चाहिँ अर्थ त्यही नै हो। हामी बिस्तारै बिस्तारै गर्दै एक एक जिल्ला गर्दै हामी सम्पूर्ण एरियाहरूलाई कन्कर गर्छौँ। अनि त्यही थिम नै हो, ग्लोबली हामी हुन्छ नि सक्सेसफुल होकौँ भनेर एउटा त्यो हुन्छ नि साम्राज्यको थिम चाहिँ त्यो हो हुन्छ नि।
ए, जतिजनाले हेर्नु भएको छ बुझ्नुभयो होला सायद, भ्युवर्सहरूले बुझिदिनु यसको मिनिङ के हो भनेर सबैले थाहा पाउँछ।
Yes sir.
अनि एक्चुली अब मसँग मेरो अशोक दाई पनि हुनुहुन्छ, होइन?
Hello.
He's from the Age Band.
Yes sir.
Founder भन्दा नि हुन्छ, दाइले फाउन्ड नै गर्नुभएको, उहाँ र जीवन दाई मिलेर।
Yes sir.
अनि दाइले पनि इभेन्ट गर्नुभयो। दुई चार शब्द तपाईँकोबाट पनि जाओस् न त के।
All right, thank you, Mirai. Nawaz, it's always a pleasure to have you in Dubai. I mean, your whole entire team been absolutely amazing. We had a very successful event, which was the first time in Dubai. And honestly, the vibes, the people that came to our event was not only from Dubai, but from Abu Dhabi, Sharjah, Ajman, Fujairah. Big shout out to all the fans and followers who came and supported us last night.
Salute, man.
Yeah, I mean, we've been doing events for a very long time, but this is one of the events that's very special to us. And thank you for believing and trusting us.
Yeah, man.
Your entire team, especially your manager, the Anup, has been absolutely amazing guy to us. So thank you for the opportunity, and we look forward to working with you in the future as well.
in the future, हजुर।
Again, हुन्छ नि। Of course, man. Inshallah, man. Definitely.
Inshallah.
Of course, किन मनले चाह्यो भने, जब इच्छा गऱ्यो भने सबै कुरा पुरा हुन्छ क्या, होइन?
Absolutely.
त्यो त एउटा इच्छा त राख्नु पऱ्यो नि, होइन?
Yes, sir.
अनि जहाँ इच्छा त्यहाँ उपाय, होइन? अनि मलाई चाहिँ त्यही मलाई पनि एकदमै राम्रो फिल भइरहेको थियो। जस्तै हुन्छ नि, तपाईँको इन्टायर टिम देख्दाखेरि हाम्रो जङ्गे दाई, होइन, अनि हाम्रो अनु ब्रदर, अनि हाम्रो सबैजना ब्रदरहरू, everyone is very energetic, अनि पुरै
Okay.
Yeah, man.
Always भाइबिङ मुडमा क्या। अब हुन्छ नि, गर्ने भनेपछि गर्ने, let's do it.
Yeah, man. This is like on some real shit. यो हाम्रो लागि चाहिँ एउटा जब हो ब्रो, हुन्छ नि। We take our job seriously, होइन? Everywhere we go, we put in work. आजसम्म लाइक कामै गरिरहेको हो अनि लाइक हरेक कामहरू काम तरिकाले लिन चाहन्छौँ, होइन?
हजुर।
It's not a vacation for us, like हुन्छ नि, for us it's like to put a mark out there, and I got a real strong team, man, हुन्छ नि। Shout out to my people. But yeah, man, I'm blessed. I'm blessed to have a team like that. अनि तपाईँहरूले रेकगनाइज गर्नुभयो, त्यो खतरा कुरा हो।
अनि अब त्यो नगरौँ भन्दा पनि आँखामै परिदिन्छ क्या, किनभने त्यो चिज त क्लियरली देखिरहेको छ क्या।
Yes, sir.
जस्तै कसैले त्यो कुरालाई इग्नोर गर्न सक्दैन क्या, किनभने एट the same time जङ्गे ब्रो आफ्नो काम गरिरहनु भएको छ, होइन? अनुप ब्रो आफ्नो काम गरिरहनु भएको छ, तपाईँ आफ्नो काममा बिजी हुनुहुन्छ, तर एट the and लास्टमा क्या मजाले मिल्दिन्छ सबै कुरा। भनेपछि यो टिम चाहिँ तपाईँको कसरी क्रिएट भयो केही?
Man, Jungle's World, अब see, man, I was a young kid in Dallas, Texas, हुन्छ नि, doing music, तर अब मलाई पनि एउटा टाइममा अपर्च्युनिटी चाहिरहेको थियो। Like at the end of the day, an artist not an artist if somebody is not there to portray him एउटा भिजुअली के। And that's why I have huge respect for video गर्ने केटाहरू हुन्छ नि, लाइक जसले जसले गर्छ, because that's the person who's actually gonna show a artist कुन तरिकाले क्या।
हजुर।
If that person is going to show the artist whack तरिकामा, त्यो मान्छे व्याकै देख्छ।
Exactly.
But like उसले सो त्यही क्रममा अब त्यस्तै जर्नी, लाइफकै जर्नी क्रममा like I met him in a podcast just like this, bro, हुन्छ नि। अनि आज हाम्रो राहुल ब्रो भएको ठाउँमा जङ्गेज वर्ल्ड थियो and I was doing a podcast, and that's how like, and we were vibing, एउटा सानो एउटा ब्रेक लिएको थियो अनि like I was just freestyling and stuff, and bro was like shooting the video and doing all his moves, right? And he gave me a एउटा सानो रिल जस्तो एउटा content. I was like, "Damn, bro, this is solid." मेरो लागि it was a very special thing, and I was like, "Bro." So immediately the next day I sent him projects, "Bro, hey bro, we can work on something like this," हुन्छ नि। So not just professionally, like हामी on some brother level shit मा पनि connect भइहाल्यो, and to have that, and from that day on, bro, like हुन्छ नि, we stick together. अनि Anup who's my manager right now, हुन्छ नि, like we've been in the brother clique पहिलेदेखि नै, but like मैले चाहिँ like मेरो brother circlesहरूमा चाहिँ like देखेको मान्छेहरूमध्येमा who has a very हुन्छ नि calm state of mind and also very के भन्छ
यस।
Business oriented, I guess.
like you can say that, but also like very logical क्या। अनि त्यो तरिकाको मान्छे चाहिँ मैले I feel like हुन्छ नि Anup has a great potential, and I reached out to him, "Brother, like हुन्छ नि, what do you think? Like, do you think you'll be able to manage हुन्छ नि the whole artistry?" उसले दाइ, let me हुन्छ नि, do some research on it, give me some couple days यहाँ हो भनेर।
अँ
And then brother came back to me and be like, "Brother, I'm down," हुन्छ नि।
Wow.
So from that day and on, like हुन्छ नि, we been kicking off the Samrajya tour. अहिले त्यसरी चलिरहेको छ and this has made my job so much easy, bro. Like, and I recommend the same thing for all the artists पनि क्या नेपालमा। Yes, you're an artist, but also have somebody on your side, like जसले चाहिँ like हुन्छ नि takes care of you, like हुन्छ नि, you don't have to talk to the event organizers हुन्छ नि, or like हुन्छ नि कुनै मान्छेहरूसँग क्या।
साथ support. अँ
You have a person who actually believes in you, not just somebody के हुन्छ नि, the person who believes in you and then like हुन्छ नि, who can represent you के, किनभने at the end of the day, that's the person who's going to be the face, किनभने तिमी त हामी त पर्दा पछाडिको मान्छे, हामी म्युजिक गर्ने मान्छेहरू हो होइन।
अँ अँ
But like, and I'm not good at talking to people यसरी दायाँ बायाँ, but like you have a good solid manager who does the right thing, and that's where Anup comes in the picture हुन्छ नि।
yes,
And that's how we have the team, man.
त्यो अहिले भइरहेछ।
We have a record label हुन्छ नि, Rinasa Records भनेर, and I have my team हुन्छ नि। I have my brother Saif Ansari हुन्छ नि, I have Jungles World, Anup, Rusti हुन्छ नि। That's how we roll, man.
Oh perfect. भनेपछि तपाईँको यसरी टिम चाहिँ क्रिएट भयो, अनि त्यसपछि सबैजनाले आफ्नो ठाउँबाट राम्रो दिएर अहिले तपाईँहरू पर्फेक्ट टिम बनाउन सक्नु भएको छ, होइन त?
Yes, sir.
अनि अहिले देखि पनि रहेछौँ, हिजो हामीले देख्यौँ पनि। अनि त्यो जुन मैले हिजो हेरेको थिएँ, त्यो इन्ट्रो भिडियो थियो नि तपाईँहरूको जुन, त्यो तपाईँहरूले स्पेसली दुबईको लागि नै बनाउनु भएको थियो कि योभन्दा पहिला पनि गरिसक्नु भएको छ त्यो इन्ट्रो?
सो त्यो एउटा इन्ट्रो डिजाइन हामीले पहिला नेपालमा गर्दाखेरि चाहिँ अर्कै 50% अर्कै, 50% सेम अहिलेकै थियो। सो पहिलाकोमा भर्जनमा चाहिँ we had एउटा कुरानको भर्स, अल फातेहा is a Surah होइन, कुरान होइन, Surah is just a chapter in Quran. So अल फातेहाको मैले आफैले रिसाइट गरेको भर्स थियो अनि we played that एकदमै solely respectfully. I went to Canada and we played that intro sound हाम्रो sound checkमा, and one of the security brothers, he was actually from one of the African countries, Muslim African countries, and he felt disrespected because हाम्रो Quranic verses we cannot play that on music, or like we cannot play because that's a beautiful verse, you cannot play that over like a demonic face. हाम्रो इन्ट्रोमा demonic facesहरू छ, हाम्रो डार्क थिम छ, अनि त्यहाँ अल्फा त्यहाँ आउँदाखेरि अलिकति डिसरेस्पेक्टफुल फिल भयो उसलाई। He came up to me like a real Muslim brother, "Hey brother, I don't like this, bro," हुन्छ नि, "Bro, this is disrespectful for us," हुन्छ नि।
आफ्नो एउटा
सो मैले पनि रेकगनाइज मेरो त्यहाँ इन्टेन्सन होइन, my intention for intro video is like म यहाँ आउनु लागेको छु and I wanna feel the spirit, यो रुमको स्पिरिटमा चाहिँ I wanna feel with like हुन्छ नि इस्लामिक एउटा हुन्छ नि, म because I come from the background, त्यो एउटा भाइब सेट गर्नुको लागि गरेको थिएँ। But then once the brother told me, we had conversation after we squashed everything out and हामी मिल्यो, कुरा मिल्यो, we played Al-Fatiha. But later I realized, you know what, I'm going to Dubai, I'm going to Australia, there going to be so many other Muslim brothers and they might feel disrespected and I might not have the opportunity
exactly.
Yep.
to talk to them individually, like, "Hey bro, look, I'm a Muslim too," because उनीहरूले थाहा हुँदैन म मुस्लिम हो कि होइन भनेर।
अँ
So they might feel disrespected. So that's why I changed the first portion. त्यसलाई चेन्ज गरिदिएँ मैले।
अँ
So yeah, so त्यो इन्ट्रो भिडियो चाहिँ त्यसको स्टोरी त्यो हो। But the intro is अब अहिलेको कुरा गर्दाखेरि चाहिँ it's more of like, okay, हामी यो क्राउड र हामी चाहिँ एउटा फ्यामिली हो, त्यो नवाज अन्सारीको सो हो, हामी साम्राज्यको एउटा जनता हो,
जनता हो।
Yep.
त्यो टाइपको एउटा भाइब हो होइन।
ओके, ठिक छ, त्यो एकदमै राम्रो लाग्यो। अनि इन्ट्रो पनि बबालै थियो। अब दुबईमा कतिजनाको आमा, अनि मैले त्यो इन्ट्रो हेर्दा चाहिँ के फिल भयो भन्दाखेरि, अब कतिलाई त इन्ट्रो हेर्दाखेरि कहिले होइन स्किप होला र I need to see the performance भन्ने हुन्छ नि त, कतिलाई त एकदमै पर्फर्मेन्स हेर्न मन छ, तर हिजो क्राउडले इन्जोय गरिरहेको थियो क्या त्यो इन्ट्रो पनि क्या।
Oh man, it's mind blowing, honestly.
That's the intention, man.
अनि इन्ट्रो पनि बबालै थियो नि त होइन, त्यसमा वारको छ होइन,
Yes, sir.
I saw the samurai coming out.
सब चिजहरू छ, अनि
Yeah.
That's pretty cool. It was pretty cool, yeah.
वारियरको टाइपको होइन, पुरा बबाल बनाएको छ।
Mindset त्यो हो खास गरी होइन।
एकदमै एकदमै बिग साउट आउट टु हाम्रो जङ्गे ब्रो, बबाल बनाइदिनु भयो होइन,
Jungies.
Yes, sir. Yes, sir.
एकदमै मजाको बनाइदियो, एकदम खुसी लाग्यो। अनि त्यसपछि अब एउटा कुरा सोध्दै जाँदाखेरि चाहिँ मलाई के सोध्न मन लाग्यो भन्दाखेरि, अनि तपाईँ अब नेपालमा हुनुहुन्थ्यो पहिला होइन, तपाईँ पहिल्यैदेखि नै ऱ्याप गरिरहनुहुन्थ्यो, स्ट्रगल फेसमा हुनुहुन्थ्यो, अनि सडनली तपाईँलाई युएसए जानु पऱ्यो होइन, अनि युएसए जाँदाखेरि चाहिँ तपाईँले ऱ्यापको लागि अनि आफ्नो कामको लागि चाहिँ कसरी चाहिँ म्यानेज गर्नुहुन्थ्यो टाइम?
त्यो अटोमेटिक भइदियो यार ब्रो, किनभने म चाहिँ लाइक एज अ पर्सन म even before I came to United States म म्युजिक नै गरिरहेको थिएँ। I had a studio and everything, म फुल टाइम म्युजिसियन नै थिएँ। सो यहाँ आएपछि लाइक अफकोर्स सर्भाइभलको लागि कामहरू गर्नु पऱ्यो यताउति, तर लाइक म्युजिक नगऱ्यो भने चाहिँ लाइक साइको हुने क्या ब्रो, अलिकति हुन्छ नि, लाइक लाइफले मिनिङ नपाएको जस्तो, होइन?
हो नि।
So for some reason, man, त्यो will power यति स्ट्रङ थियो कि like always found a way हुन्छ नि। Like I remember like I was living in apartment with like आठजना केटाहरू with just two single two bedrooms, which means like एउटा रुममा चारजना, अर्को रुममा चारजना टाइपको सेटअपमा।
A Bunker bed maybe.
And we didn't even have bunkers beds, bro. Like just two fucking beds in a room and like no space to walk out. हुन्छ नि, यतिकै त्यो खाट मात्र छ क्या।
त्यो एउटा struggle phase.
So we lived in that kind of space. But my brothers were so much genuine कि उनीहरूले चाहिँ मलाई एउटा रुम चाहिँ like they specify for me के हुन्छ नि, like brother, he does music. So I had a closet where you keep clothes and everything. त्यहाँनिर चाहिँ मैले आफ्नो स्टुडियो सेटअप गरेको थिएँ। अनि I used to work, man. I used to go work regardless. Also त्यही टाइममै युएस आएपछि नै हो मैले इन्जिनियरिङतिर पनि लाग्न थालेको, साउन्ड इन्जिनियरिङको हिसाबले, मिक्स मास्टर दायाँ बायाँ। So I was learning both thing at the same time and अचानक रमाइलो लाग्न थाल्यो because I was being able to record music and also I was able to post produce that अनि यस्तो राम्रो सुन्न बनाउन सक्ने खालको भइसकेको थिएँ।
ओके।
अब अनि त्यो हुन थालेपछि अनि आफूलाई मजा लाग्ने कि, and so I look forward to it. कामबाट फर्केपछि I wanna go to the studio and work भन्ने जस्तो क्या। सो म्यान, अब मन्दिरले देउता होइन, देउताले ढुङ्गा भेट्यो कि ढुङ्गाले देउता भेट्यो थाहा भएन, तर भेट्यो क्या अब हुन्छ नि। आएर न मैले के भन्यो, सेन्सै छैन यसको।
ठिक छ।
तर जस कुवाले प्यासा भेट्यो कि प्यासाले कुवा भेट्यो, जस भेटिदियो क्या लास्टमा।
I like your honesty. Yeah.
ठ्याक्कै ठ्याक्कै त्यो मिल्यो अनि भयो, सबै कुरा अहिले पर्फेक्टली चल्यो होइन।
ए भए, यस सर।
अनि तपाईँको अब यस्तो स्ट्रगल फेसदेखि अब अहिलेसम्म, अहिले तपाईँ यो ठाउँमा हुनुहुन्छ अनि यो लेभलमा पुग्दाखेरि अनि तपाईँको विचारमा पैसाको चाहिँ कतिको तपाईँलाई इम्पोर्टेन्स छ लाइफमा जस्तो लाग्छ? के लाग्छ, पैसा भन्ने चिज चाहिँ के कस्तो हो अनि लाइफमा कतिको निड छ अनि पैसा एकदमै पावरफुल हो कि होइन, के जस्तो लाग्छ तपाईँलाई
पैसा पावरफुल छ ब्रो, पैसा पावरफुल छ होइन।
है?
अब त्यो यो अलरेडी डिजाइन मेट्रिक्स एउटा यो सिस्टम अलरेडी डिजाइन भइसक्यो क्या ब्रो, हामीले चाहेर के हुनु सक्दैन होइन। सो यो पैसाले चलिरहेको दुनियाँ हो। Also depends on the life choices too, bro. Like अब सर्भाइभलको लागि नै अब पैसा चाहिने भइसक्यो होइन। तर अब आफ्नो जिन्दगीको मकसद के हो?
हो नि।
Like I have people that I know who actually go to South America, बोलिभियातिर, उरुग्वेतिर गएर केटाहरू जङ्गलमै बस्दिन्छ होइन, जङ्गलमै बस्दिन्छ।
ए
Like they work in McDonald's and stuff, cheap labour हो होइन।
ए अँ अँ
काम गरेर हल्का फुल्का पैसा उठाएर and they go to and spend like 3-4 महिना and they come back, फेरि अर्को पैसा कमाइ गयो। So but they having the utmost रमाइलो कि जिन्दगीमा। उसको जिन्दगी र मेरो जिन्दगी कम्पेयर गऱ्यो भने लाइक उसले रमाइलो हान्दा चाहिँ because उसलाई चिन्ता छैन, फिकर छैन होइन, versus people like us, like we are हुन्छ नि, जानी चाहे नचाहे पनि हामी यो मिडिया इन्डस्ट्रीमा तानिरहन्छ because that's what we do, right? So हाम्रो अर्को तनाव छ, but the brother could actually go अनि जङ्गलको बिचमा गएर चिलमा सुत्दिएर बसेर बस्दिन सक्छ क्या। सो अब उसको लागि मनी भ्यालुएबल त्यति साह्रो छैन, maybe for tickets and stuff, but like तर पैसा मैले मेरो लाइफस्टाइल हेरिकन चाहिँ लाइक is very important होइन, टु क्याच अप हुन्छ नि। मलाई मेरो भिडियो बनाउनु पऱ्यो भनेर मलाई कोही स्पोन्सरकोमा जान मन लाग्दैन। Never done that before, bro. हुन्छ नि, ओ मलाई एउटा भिडियो बनाउनु पऱ्यो, स्पोन्सर गरिदिनु न, that's not my style.
हजुर अँ।
So म मेरो म्युजिकलाई आफै फन्ड गर्छु, भिडियो बनाउनु होस् चाहे जे गर्नु होस्। So I need to make money, man, and just to survive, eat and everything. So money is very important for me, man, and to also take care of your family too, bro, होइन?
त्यो ओ यस, सही हो, त्यो एकदमै सही कुरा हो नि।
चाहियो नि त,
अब पैसा भएन भने त कसरी लाइफ चलाउने त होइन? सबैभन्दा इम्पोर्टेन्ट भनेकै पैसा हो। अहिले हामी यहाँ किन छौँ त? पैसाकै कारण, पैसै कमाउन, आफ्नो फ्युचर अलिकति भनौँ न माथि
होइन? स्टेबल होस् होइन?
Have a better life and give a better life to your family, of course.
पुऱ्याउनलाई, स्टेबल हुनलाई होइन। अनि of course अब फ्यामिलीलाई पनि त हेर्नु पऱ्यो, फ्यामिलीलाई पनि त गर्नु पऱ्यो, किनकि हामीलाई फ्यामिलीले गर्दा नै हामी यहाँ छौँ होइन।
Yes sir.
अनि त्यसपछि तपाईँको लागि चाहिँ फ्यामिलीले जब तपाईँ म्युजिक गर्दै हुनुहुन्थ्यो होइन, त्यो बेला तपाईँ केही गर्नुभएको थिएन नि त नेपालमा त, खालि म्युजिक मात्र गर्नुभएको थियो नि। अनि त्यो बेला चाहिँ तपाईँको फ्यामिलीले चाहिँ कतिको सपोर्ट गर्नुभयो? किनभने अब मलाई चाहिँ लाग्छ जहाँसम्म अब तपाईँ अहिले यो इन्डस्ट्रीमा हुनुहुन्छ अनि त्यसमाथि तपाईँ एउटा नेपाली मुस्लिम होइन, अनि त्यो चिजहरू कतिको गाह्रो छ त, जुन चाहिँ अब फ्यामिली सपोर्ट मात्र भएन, अब क्राउडको नि कति सपोर्ट देखाउनु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ, अनि त्यस्तो कन्डिसन तपाईँलाई केही फिल भएको छ? फ्यामिलीबाट कति सपोर्ट आएको छ, क्राउडबाट के कसो छ?
मेरो फ्यामिली त लाइक आम ब्लेस्ड, म भाग्यशाली छु मेरो फ्यामिली जस्तो फ्यामिली पाउनको लागि। त्यो बेलामा पनि अब अफकोर्स अब छोरो अब 17-18 हुँदैछ, अब ऊ ऱ्यापलाई नै गर्ने भनेर हिँडिरहेको छ। अब त्यो एउटा अनसर्टनिटी, सर्टन नभएको कारणले गर्दा मान्छे अलिकति ल छोराले के गरिरहेको छ भन्ने त हुन्छ। तर मैले चाहिँ लाइक न म गर्छु भनेरै म त्यो बिस्तारै बिस्तारै म सानै हुँदाखेरि म तिहार सङ अनि हाम्रो सुगम दाईसँग के अरे एउटा सान मिगेलको प्रोजेक्ट थियो bro, forget the name of the song, अवस्था।
एक दुईवटा चिजहरू गरेको थिएँ जुन चाहिँ मेन स्ट्रिम मिडियामा टिभी सिभीमा बज्ने खालको प्रोजेक्टहरू गरेको थिएँ क्या। So I was given results, but also I was not just doing music मात्रै कि मैले बेलुका कल सेन्टरमा पनि काम गरिदिरहेको हुन्थेँ दायाँ बायाँ यताउति होइन।
ओ।
अनि like I was helping my dad out to यताउति। So like I was trying to be the right son होइन। सो त्यो कुराहरू उहाँहरूले पनि रेकगनाइज गर्थ्यो। अनि उहाँहरूले रेकगनाइज गर्नु भएर अनि लाइक बिस्तारै त्यो रिजल्ट्सहरू देख्दै गएर अनि अचानक अनि म स्टेट्स आएँ। So like they've been supportive, man. Like I'm lucky to have a family like that हुन्छ नि। अब अनि बाँकी रह्यो हाम्रो इस्लामिक कुरा। So like I never felt त्यो तरिकाको ब्रो, लाइक हुन्छ नि, म I grew up in Hadigaun होइन। I went to school in Hadigaun. So हाम्रोमा नेपालमा in general I don't think there is like racism के, लाइक धर्मको हिसाबमा चाहिँ।
एक्ज्याक्टली, छैन।
Yes, there is like racism in a sense of like ओए मधेसे टाइपको, ओए पहाडी टाइपको हुन्छ नि, this and that, right? अहिले पनि मान्छेहरू लाइक कालो मान्छे देख्यो भने ओए भैया टाइपको हुन्छ नि, ओ भैया हुन्छ नि, त्यो टाइपको कुराहरू गर्छ होइन।
हो नि।
त्यो टाइपको चिज चाहिँ छ होइन।
त्यो त हाम्रो के भन्छ, त्यो भित्रै छ जस्तो फिल हुन्छ क्या।
बरु लाइक तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि हाम्रो नेपालमा एकदमै प्रगति गरेको लाइक धन सम्पत्तिदेखि लिएर सब कमाएको चाहिँ मान्छेहरू होइन, धोती कमिज लगाएर हिँडेको हुन्छ नि, मधेसको मान्छेहरू हुन्छ क्या, खेती किसानी गरेको मान्छेहरू क्या। गएर हेर ब्रो, बिघा बिघा जग्गा हुन्छ, उनीहरूलाई फ्लेक्स गर्नु छैन क्या ब्रो, उनीहरूको टन्नै छ होइन।
छ नि, फ्लेक्स गर्नु छैन। ओ
मान्छे भन्छ ए मधेसी पानीपुरी भैया पानीपुरी बनाए हुन्छ नि, तर तिनीहरूलाई बिहाइन्ड the scene त्यो मान्छे कति प्रपर्टी चाहिँ थाहा छैन क्या। He is doing way better than all these people who actually हाम्रो ओ पानीपुरी बना दाइ, अनि खाएपछि दाइ पैसा पैसा माग्छस्, यो मान्छेको बरु केही छैन क्या लाइफमा, तर त्यो मान्छेको होइन he is doing great in his life के हुन्छ नि।
थाहा छैन नि। हो नि,
So all this people who work हुन्छ नि, कामको हो क्या, कामको एउटा इम्पोर्टेन्ट हो नि त।
हो नि।
सो त्यो टाइपको रेसिजम एक्जिस्ट गर्छ। मेरो मम्मीको पसल थियो, म पसलमा बस्दाखेरि म सानै थियो होला, अराउन्ड 11-12 वर्ष 13 वर्ष, I used to be in the पसल।
ए
अनि मभन्दा आन्टी जस्तो मान्छेहरू लाइक 40 वर्ष 45 वर्ष, अनि भैया यो कति हो भने जस्तो कुरा गर्थेँ क्या होइन। अनि लाइक अब भैया भन्ने शब्दको अर्थ त भाइ हो नि त, अरू दाजु समथिङ हो नि त भैया भनेपछि होइन।
भाइ हो त्यो।
अब त्यो आन्टीको लागि म भैया कसरी भएँ क्या, यदि हामी लिङ्ग्विस्टिकली जाने हो भने क्या, भएन नि त।
त्यो त
तर उहाँले जस्ट because अलिकति कालो मधेस टाइपको देख्ने मान्छे हो भने चाहिँ यसलाई भैया भन्नुपर्छ भनेर उहाँले भन्नुभयो
देखेर भने
It reminds me.
होइन। सो त्यो टाइपको छ, त्यो चाहिँ अब हामी मधेसको मान्छेहरूले फिल गर्छ होइन, लाइक ओए मधेसी ओए भैया भन्ने यस्तो गरिदिन्छ।
मान्छेले जस्तो
तर बिहाइन्ड the scene होइन, अब म यहाँ फेरि यो जातभातको कुरा गर्न खोजेँ होइन कि यो रियालिटी हो, त्यही भएर भनिरहेको हो होइन। सो त्यो टाइपको भइ नै रहन्छ क्या, कालो मान्छे देख्यो भने भैया भन्छ, यो त्यो गर्छ। सो त्यो टाइपको सिट एक्जिस्ट गर्छ। तर धर्मको केसमा लकिली हाम्रो country is one of the country where is very secular. Secular नेपालीमा के भन्छ, धर्मनिरपेक्ष राष्ट्र भन्छ नि। सो त्यो हिसाबको हो क्या हाम्रो चाहिँ। सो त्यो चाहिँ फिल गरेन मैले कहिले नि।
हाम्रो त तर हाम्रो नेपाल राष्ट्र त एकदमै स्वतन्त्रै छ, सबैलाई एक समान हेर्छ नि त।
हजुर।
भन्ने नै हो भने त मुस्लिम, त हिन्दू, त क्रिस्चियन, त बुद्धिस्ट यस्तो छैन नि त।
छैन छैन,
सबैजना दाजुभाइ एट the and हामी दसैँ पनि मनाइरहेको हुन्छौँ होइन, हामी अब ईदको बेला सेलिब्रेसन नै गरिरहेको हुन्छौँ।
बजेर आउँछ। Yes sir.
सबैले आफ्नो ठाउँमा त एकदमै रेस्पेक्ट गर्छ, प्लस ईदमा रमाइलो गर्ने, प्लस रमाइलो गर्ने त्यो गरिरहन्छ। तर मलाई पनि कति कुराहरू चाहिँ चित्त बुझ्दैन, कुन चाहिँ भन्दाखेरि पनि अब हो अफकोर्स अघि तपाईँले भने जस्तै कतिपयलाई त बिहाइन्ड the scene केही पनि थाहा छैन नि त, उहाँको मान्छे कस्तो छ के छ। अब जस्तै अब मलाई पनि होइन, अब तामाङलाई भोटे रे होइन, के खाने जात के खाने जात भन्दै होइन त्यो अलिकति गिराएर बोल्छ अथवा कसैलाई के भन्छ। मैले कसैले कसैलाई गिराएर भन्छ भनेको होइन, कसैले आफ्नो जातलाई उच्चा देखाएको नि भन्न खोजेको होइन। तर अब यो मधेसे अनि यो त्यो होइन, पानीपुरी बेच यो त्यो त्यो सबै चित्त नबुझ्नु एकदमै जायज हो, किनकि हामी एट the and भन्ने बेला भन्नुपर्छ कि हामी सबैजना नेपाली हो होइन। अनि तपाईँलाई चाहिँ के फिल लाग्छ यस्तो भन्दाखेरि, देखिराख्दाखेरि कस्तो फिल हुन्छ?
यसो ब्रो, चित्त बुझ्दैन नि ब्रो, किनभने दुःख गर्ने मान्छेहरू हो, मधेसको मान्छेहरू, चाहे पहाडको हिमालको जहाँको मान्छे पनि दुःख गरेर गर्ने मान्छे हो।
हो नि।
तर कुनै मान्छेलाई एउटा तरिकाले केही भनेर हुन्छ नि, एउटा स्टेरियोटाइप गरेर केही भन्दाखेरि चाहिँ त्यो एउटा समुदायलाई नै ऱ्याक हान्ने कुरा हो क्या त्यो चाहिँ होइन। अब जेसुकै गरे पनि मान्छे बिजनेस व्यवसाय गरेर बसिरहेको हो नि त, is a businessman. हामी बाहिरतिर हेऱ्यो भने लाइक केही खोल्यो भने एउटा ओके he's a businessman भन्छ होइन। तर अब नेपालमा अब लाइक त्यो तरिकाले एउटा हुन्छ नि मिसट्रिट गरिदिने, अनि मान्छेहरू अलिकति सोझो लागेको मात्र हो होइन, तर मधेसको मान्छेहरू चाहे पहाडको मान्छे कोही पनि मान्छे त्यस्तो सोझो होइन क्या। जब पर्छ नि ब्रो, जब गलत ठाउँमा उत्रिनु पर्ने हुन्छ नि तब उत्रिन्छ क्या, बुझ्यो नि होइन।
हो नि।
सो तर ठिक छ नि त, ठिक छ नि त भनेर आफ्नो फ्यामिलीहरूलाई फिड गर्नु छ र ठिक छ यति सहिदिन्छु म मेरो काम गर्छु भनेर अत्याचारहरू कहिलेकाहीँ सहिदिरहेको हुन्छ। तर एज अ ह्युमन बिङ हामीले चाहिँ अर्को ह्युमन बिङलाई हुन्छ नि कुनै पनि तरिकाले रङली ट्रिट गर्नु चाहिँ हुँदैन क्या।
अँ।
त्यो कुरा हो क्या। अब त्यति चाहिँ मान्छेको माइन्डसेट हुनु पऱ्यो होइन। लाइक अब चाहे त्यो मान्छे अघि ब्रोले भने जस्तै मान्छे नेपाली हो नि त सबजना।
अँ।
अब मान्छेहरू के भन्छ अनि ए यो बिहारी भन्छ नि। अब बिहार भनेको के हो? बिहार भनेको इन्डियाको एउटा स्टेट हो, राइट? अब कुनै मान्छेलाई हामी नेपालको नागरिकता भएको मान्छेलाई हामी बिहारी भन्छ भने त्यो सिधै गलत भएन त।
त्यो टोटली गलत हो नि।
त्यो त शब्दको अर्थ नजानेको मान्छे भयो नि त, जियोग्राफीलाई नजानेको मान्छे।
हो नि, हो नि, हो नि।
Because Bihar is a state in India, right? So that means आफ्नो नेपालको जनतालाई तपाईँ अब इन्डियाको मान्छे भन्नुहुन्छ। सो नेपालको मान्छे हुनको लागि चाहिँ गोरो वर्णको मात्र हुनुपर्ने हो कि बाहुन छेत्री मात्र हुनुपर्ने हो कि होइन, कि शेर्पा लामा सबजना चाइनाको टिबेटको भन्नुपर्ने हो कि होइन, कालो वर्ण हुने बित्तिकै होइन यो मान्छे चाहिँ इन्डिया। सो अब के हो, नेपाल भनेको चाहिँ बाहुन छेत्री आदि इत्यादि मात्र हुनुपर्ने हो कि कसैले एउटा त्यो डेफिनेसन दिनु पर्यो नेपालको मान्छे को हो भनेर।
गोरो जात मात्र
ओके यो कलरको मान्छे मात्र नेपाली हो, नभए चाहिँ होइन मधेसको मान्छेहरूलाई बिहारी भन्न मिलेन क्या, किनभने बिहार होइन नि त त्यो होइन।
मिलेन, नेपाल हो नि त।
अब त्यो एउटा कुरा हो होइन। अनि त्यो एउटा डिसरेस्पेक्टफुल तरिकाले मान्छेले प्रयोग गरिदिरहेको हुन्छ क्या। सो त्यति चाहिँ अब कमन सेन्स हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, कुन देश कस्तो के कस्तो हुन्छ नि। अब अचानक ब्रोलाई भोलि आएर ब्रो पाकिस्तानी भन्न थालेर लाइक हुन्छ नि, उज्बेक रसियन रहेछ यार ब्रो, अब त्यो I don't know make sense गर्ने कुरा हो कि होइन।
त्यो भने त्यही त।
तर अब त्यो बिहारलाई चाहिँ यति डिसरेस्पेक्टफुल तरिकाले हामी युज गर्छ कि, so that's the problem man, like हुन्छ नि।
हो नि, हो नि, हो नि। त्यो बेला त ताल पऱ्यो भने त ला नागरिकता हेर के लेखाएको छ भनेर देखाउन मन लाग्छ मुखमा टाइपको।
नागरिकता देखाउनु पर्ने अवस्था आउनु नै कस्तो झ्याउ कुरा हो क्या ब्रो, हुन्छ नि। लाइक अब नेपाल कृषिबाट डिपेन्डेन्ट भएको राष्ट्र हो।
हो नि। अँ।
अनि कृषि हुने भनेको म्याक्सिमम् भनेको तराईमा हो होइन। चाहे तपाईँ नवलपरासी जानुहोस् त्यहाँ उखुबारी हेर्नुहोस्, चाहे तपाईँ हुन्छ नि पश्चिम जानुहोस् हुन्छ नि त्यहाँको खेती हेर्नुहोस्, पूर्व जानुहोस् त्यहाँको खेती हेर्नुहोस् होइन। खेतीबारीले चलेको देश थियो। अनि बिचमा इन्डस्ट्रियल रेभोल्युसन आयो, तर इन्डस्ट्रीहरू फेरि सबै सकिहाल्यो। अब अहिले हामी सबैजना सोसियल मिडिया सर्भिस इन्डस्ट्रीमा छौँ होइन। सो कृषिलाई बिस्तारै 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 मान्छेले गर्दै हुनुहुन्छ वरेभर है। तर मेन भनेको कृषिले थामेको देश, अनि त्यो कृषि गर्ने मान्छे को हो भन्ने कुरा विचार गर्नुपर्छ क्या।
त्यो पनि हो।
आफ्नो थालमा भात आइरहेछ नि, त्यो कहाँबाट आइरहेछ विचार गर्नु पऱ्यो क्या ब्रो, बुझेन?
अँ, कसले मिहिनेत गरेर आइरहेछ
कसरी आइरहेछ त्यो विचार गर्नु पऱ्यो नि त ब्रो, होइन?
अहिले, सबले आफ्नो पेट पालिरहेछ त्यही चिजले गर्दा।
खासमा हाम्रो नेपालमा वास्तविकमा भात भन्ने कुरै थिएन क्या ब्रो। पहिला हामी रोटीहरू खाने मान्छे हो क्या ब्रो, फापरहरू खाने मान्छेहरू हो क्या।
फापरहरू।
तर यो भात भन्ने कुरा होइन पछि इन्ट्रोड्युस भएको हो क्या, बुझ्यो नि। सो त्यो भात अब अहिले आएको छ हाम्रो नेपाली भएपछि त भात त खान्छ है केटो भन्ने एउटा छ नि जुन चाहिँ भात कहाँबाट आयो विचार गर्नु पऱ्यो क्या।
त्यो त अहिले अँ, त्यो पनि हो। सबैले विचार गर्नुपर्ने कुरा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा
त्यस्तो यस्तो कुराहरू क्या। ए man,
Absolutely.
होइन त दाइ?
Well,
अनि सोध्नुहोस् हजुरको मनमा के के छ कुराहरू नवाजको लागि।
oh man, I have so much to ask and talk about it.
अँ, बस्नु।
ठिकै छ। I mean, like, first of all, I'm still buzzing about the last night, the event, I can't talk, okay, I can't stop talking about it, to be honest. Theo, I mean, I know you've been in the rap game for a very, very long time. I think almost 10, 15 years, 10, 15 years, right?
yeah bro, 10, 15 years, yeah.
So I wanted to understand, because me being in the music line and selling all the brands and product. So what was your first pair of headphone or the studio monitor or the microphone that you used back in the days to produce your music?
Yeah. The first ever piece of headphones चाहिँ भन्ने भने चाहिँ like I don't even remember the brand bro, तर 4500 रुपियाँ परेको थियो त्यो।
Wow.
कालो कलरको वायर थियो अनि यतापट्टि लेफ्टलाई चाहिँ इन्डिकेट गर्न रेड थियो, राइटलाई इन्डिकेट गर्न ब्लू थियो क्या, त्यो सानो एउटा थियो। तर लाइक लेजिट तरिकाले अब फर्स्ट हेडफोन भनेको चाहिँ लजिटेक भन्ने ब्रान्ड युज गरेको थिएँ मैले। त्यो चाहिँ लाइक त्यो IT मान्छेहरूले युज गर्ने हुन्छ नि Headphone, अनि यहाँबाट माइक्रोफोन आउने।
Logitech, all right. Yeah.
अनि मेरो पहिलो गीत पनि त्यस्तैबाट रेकर्ड गरेँ हो मैले, गोजीको त्यो गाजा जेक भनेर त्यस्तोबाट रेकर्ड गरेँ हो मैले।
Wow.
अनि once I start getting into the official studio business, त्यसपछि चाहिँ मैले बेयर डाइनामिकको हेडफोन्स युज गर्न थालेको हो।
Okay. The Pro Series one, yeah.
अनि हाम्रो studio equipment wise चाहिँ एम अडियो युज गर्न थालेको हो मैले, इन्टरफेस अनि तपाईँको माइक्रोफोनहरू यताउति त्यतिखेर त्यसरी युज गरेको।
All right.
अनि I use that एकदमै 2 वर्ष अगाडिसम्म त्यही युज गर्थेँ। अनि I switched.
Wow. No, I'm pretty impressed with the The brand and the product that you use to produce your music. And we did meet at Dr. Head the other day, and yeah, it was really amazing to have you there and go through all the rooms and then the headphones and stuff like that.
Yeah, man. I was an honor, bro. हुन्छ नि। Yes, sir.
Because you could tell the difference. And because, we had one of the most expensive headphones, and you could tell that, okay, this is not for the production, but this is for those who want to listen to the final product and figure out what it sounds like.
किनभने तपाईँको यो बिट्स हेडफोनहरू हुन्छ, यो सबै सोनिकली एनहान्स गरेको हुन्छ कुनै पनि गीतलाई राम्रो सुनाउनुको लागि। सो हामीले बिट्सहरू इसेन्सियली स्टुडियो कामको लागि चाहिँ युज गर्दैन, किनभने त्यसले चाहिँ फल्स इम्प्रेसन दिन्छ हामीलाई। सो हामीले चाहिँ ट्रु साउन्ड दिने, ट्रु फिडब्याक दिने चिज नै युज गर्ने हो साउन्डको हिसाबले चाहिँ। सो हेडफोन्स त्यही भएर राम्रो हेडफोन र राम्रो मोनिटर हुनु चाहिँ इम्पोर्टेन्ट हो, होइन? अब कहिलेकाहीँ मोनिटरहरू अफोर्ड गर्न सकिन्न, सो त्यही भएर चाहिँ invest on a good headphone so that तपाईँले आफ्नो मिक्सिङ, रेकर्डिङ सबै त्यहीँबाट गर्न सक्छ भन्ने खालको एउटा हो। I used to do that for long time. पछि मैले मोनिटर, फेरि मोनिटर मात्रै भएर नि हुँदैन, you have to have your room अलिकति एकोस्टिकली ट्रिटेड, होइन?
Acoustic, yeah, treatment, yes, absolutely, yeah.
त्यो नगरिकन चाहिँ फेरि what happens like the reverb coming back and everything, अनि त्यो एउटा what we think, हामी इन्जिनियर्सहरू लाइक भर्खर सिकिरहेको इन्जिनियर्सहरू के सोध्छ भन्दाखेरि the louder the better सोध्छ क्या।
Yeah.
जति लाउडमा हामी मिक्स गर्छ अनि ओहो कस्तो राम्रो सुन्यो जस्तो लाग्छ, तर मिक्सिङ गर्नुलाई चाहिँ always have to mix in a very low volume हुन्छ नि, एकदम सानोमा, लाइक हुन्छ नि here the हुन्छ नि एभ्रिथिङ के, and then once you have you know, so yeah man, you need those sounds, man.
It's like all about detail, yeah, exactly, yeah. Amazing, amazing, man. 15 years of the journey, and all of a sudden, you are popping up everywhere, giving hit after hit. How does it feel like to be finally, to see all your hard work that you put on come to flourish?
Man, like म कहिले पनि like I just feel like it's just the beginning, man, हुन्छ नि। पहिला गर्थेँ, like I was doing my own thing. अब अहिले सक्सेसको हिसाबले भन्यो भने यस, अब एभ्री सङ ड्रप गऱ्यो भने यस म्युजिक चार्टमा ट्रेन्ड हुन्छ, अर लाइक हुन्छ नि गुड नम्बर अफ भ्युज आउँछ, अर म सोजहरू पाइरहेको छु, or this and that, right? Like but really म आफ्नो म्युजिकली चाहिँ आम जस्ट बिगिनिङमा हुन्छ नि, अहिले बल्ल आफ्नो राइट साउन्डहरू थाहा पाइरहेको छु। अनि सो त्यो छ। सो जर्नी एकदमै लामो छ, अझै बाँकी छ, बट I feel blessed. यसले चाहिँ एउटा असोरेन्स दिन्छ, एउटा भेरी भ्यालिडेसन, ल ओके ल नवाज त जे गर्दैछस् त्यो चाहिँ त राइट पाथमै छस् है टाइप्सको चाहिँ एउटा, नभए त म एउटा ओजेलोमा अब हुन्छ नि हो कि होइन, म गरिरहेको ठिक हो कि होइन टाइपमा
Absolutely.
ए अँ अँ
पर्थ्यो होला, तर होइन ठिक छ त राइट दिशामा छस् भन्ने एउटा त्यो एस्योरेन्स चाहिँ दियो जस्तो लाग्छ अहिलेको माहौलले।
Sure.
तर man, I'm just beginning, man.
ठिक छ नि।
I have one more question, and I think that's something everybody, all your fan followers and everybody, and even myself want to know, is who was your first musician or rapper or artist that you got influenced with?
Musically नै भन्ने हो भने त ब्रो लाइक हुन्छ नि it was some random musicians, मेरो मम्मीले रेडियो बजाइरहेको बेलामा बज्ने हिन्दी गीतहरू अर लाइक नेपाली गीतहरू होइन, तर लाइक एक्चुली हिपहपमा चाहिँ म लाइक ओके ल भनेर चाहिँ मैले ड्रेकलाई सुन्दाखेरि भएको हो क्या। लाइक हुन्छ नि ड्रेकको बेस्ट I ever had भन्ने फर्स्ट ट्र्याक सुनेको, अनि त्यसपछि like damn, that shit is powerful हुन्छ नि म्युजिकली, अनि like I can do something on it, त्यस्तै भएको थियो मलाई चाहिँ। तर अब म्युजिकसँग चाहिँ लगाव चाहिँ अब I think बच्चैदेखि नै हो जस्तो लाग्छ मलाई चाहिँ।
ए अँ ए
ओके यो चाहिँ राम्रो चिज हो है, यस्तो बज्दा चाहिँ मजा आउँछ है, लाइक बेङ्गा बोइजहरूको जमानादेखि क्या, लाइक हुन्छ नि त्यो टाइपको क्यासेटको जमानादेखि नै हामी हुन्छ नि।
Wow, back in the days, yeah. Right.
अनि यो म्युजिकमा सुरुवात कसरी भयो? लाइक कोही फ्यामिली मेम्बर कोही यस्तो म्युजिकमा थियो र हुनुहुन्थ्यो?
त्यस्तो त हुनुहुन्थ्यो, तर लाइक अब मेरो फादर लाइक हुन्छ नि अलिअलि हुन्छ नि he does little bit of poetry यताउति, तर त्यस्तो भन्दा पनि I think हाम्रो होल फ्यामिलीमा मै पहिलो व्यक्ति नै हुनसक्छ लाइक ओके ल म्युजिकलाई नै पर्स्यु गरिरहेको चाहिँ होइन।
अँ।
हाम्रो फ्यामिलीमा चाहिँ everybody is like very musically inclined के, गीतहरू सुन्ने खालको मान्छेहरू लाइक हुन्छ, कोही मान्छे हुन्छ गीतै नसुन्ने हुन्छ नि त, तर हाम्रोमा चाहिँ लाइक गीतमा लगाव भएको मान्छेहरू हुनुहुन्छ। अनि तर लाइक अब ल म्युजिकै गरेर पर्स्यु आफ्नो फ्युचरै गर्ने चाहिँ म यो नै होला जस्तो लाग्छ।
ए भनेपछि ठिक छ, तपाईँले नै स्टार्ट गर्नुभयो, अहिले राम्रै गर्नुभएको छ। अनि मैले एउटा कुरा चाहिँ क्या मनमा खड्किरहेको छ, सोध्न मन लागिरहेको थियो। जुन हाम्रो यो तपाईँ नेपालमा जानुभएको थियो नि प्रोजेक्टको लागि या अथवा टुरको लागि जानुभएको थियो, अनि त्यो बेला चाहिँ सिसान बानिया दाईसँग चाहिँ तपाईँको सडनली गाना आयो नि त विदिन 24 आवर्समा, भिडियोदेखि एभ्रिथिङ, लिरिक्स एभ्रिथिङ होइन। अनि त्यो भिडियो बनाउनुको पछाडि चाहिँ पहिल्यैदेखि प्लान थियो या के थियो, कसरी यो भिडियो बन्न पुग्यो अनि यो गीत निक्ल्यो?
सो अब सिजन बानिया ब्रोलाई मैले अब लाइक हुन्छ नि, दाइ हो मेरो होइन। सो लाइक मैले पहिलेदेखि नै चिनेको, हामी back in the days hustle गर्दादेखि नै चिनेको हो। मेरो लाइक फर्स्ट कपल अफिसियल भिडियोजहरू सुट गरिदिएको पनि हो क्या दाइले त्यो टाइममा।
ए अँ, त्यो बेला।
त्यसरी that's how we connected. So दाइको लागि अटमोस्ट रेस्पेक्ट छ अनि I root for him, he root for me होइन, जे गरे पनि लाइफमा। सो त्यो टाइपको छँदैछ। अनि तर लाइक जब म नेपाल आउने कुरा भयो, नेपाल आउने कुरा भएपछि Sijan bro approach me like, bro, like हुन्छ नि, तिमी आउँदैछौ, like I have this idea in my head, right?
अँ।
So Sijan Baniya being that guy हुन्छ नि, like he knows what to do क्या, लाइक हुन्छ नि, he's been in the industry for a while, थाहा छ कि के गर्नु। So he was like, bro, like तिमी आऊ अनि like we'll do a project, I wanna keep it a surprise. मलाई टाइटलहरू चाहिँ दिएको थियो त्यो बेलामा, I forget the title, but के अरे, ग्याङ्स्टर ऱ्याप भनेको चाहिँ के हो बुझाउने तरिकाले चाहिँ हामी एउटा गीत बनाउनु पर्छ ल भन्ने टाइपको, रन it up भनेर टाइटल मलाई दिएको थियो। तर त्यो बाहेक चाहिँ like I didn't have no information. So हामी we came to Nepal, we landed, we went to our home, अनि त्यसपछि डिनर दायाँ बायाँ, we came back to the studio. Spark भेट्यो त्यहाँनिर मैले होइन। अनि स्पार्क पछि Spark already had like couple beats that he wanted to do हुन्छ नि।
ओके।
अनि हामीले बिट सिट सेलेक्ट गऱ्यो अनि त्यसपछि इभेन्चुली त्यो त्यहीको त्यहीँ बन्यो। So yeah, Sijan Baniya did have a concept in his head, like okay, हामी आउने बित्तिकै स्टुडियोमा छिरिहाल्छौँ अनि 24 घन्टाभित्रै सङ बनाएर, मिक्स मास्टर गरेर, भिडियो बनाएर, पोस्ट प्रड्युस गरेर अनि हामी रिलिज पनि गरिदिन्छौँ भनेर भिजन थियो सिजन ब्रोको। अनि it was a challenge for me. So ब्रदरले चाहिँ मलाई त्यही अनुसार अप्रोच गरेपछि I was like, I accept that challenge. अनि I just was around like good आर्टिस्टहरू क्या, लाइक स्पार्क म्याजिक हुन्छ नि, जस्तो पनि जे नि गरिदिनु सक्ने खालको प्रोडक्सन वाइज अनि काम गर्ने एक्सपिरियन्स, भाइबहरू दामी होइन। अनि सिजन ब्रो लाइक हुन्छ, we all like together एउटा त्यो सिनर्जी क्रिएट भयो क्या। 2 + 2 + 2 + 2 5 भइदियो। अनि त्यसपछि ल पारामा हामीले त्यो गर्न सफल भयो। अनि हाम्रो थमस भाइहरू पनि like fucking great energy bro, energy bro होइन। उनीहरू राति हामीले गीत बनाइरहेको बेलामा उनीहरू ब्याकग्राउन्डमा बसेर they were like working on mood board, story बोर्डहरू क्या।
ए
अनि त्यो बनाएर अनि लाइक उनीहरूले हामीलाई ल ओके दाइ, तपाईँहरू go to sleep and like हुन्छ नि, हामी गएर will figure out कसरी कहाँ सुट गर्ने, अनि तपाईँहरू भोलि 5 बजी आइपुग्नु। सो 24 आवर्स सकिनुन्जेलसम्म they had all the sets and everything ready. So हामी घर गएर एकछिन विश्राम गरेर अनि फेरि गयो अनि we shot the shot. अनि लाइक अमेजिङली the थमसको crew, like Thomas suit हानिरहेको छ अनि उसको क्रु his editing ready क्या ब्रो, त्यहीँको त्यहीँ क्या फुटेज आइरहेको छ, एडिट गरिरहेको छ ठाउँको ठाउँ क्या ब्रो लाइक।
है, एकदमै ट्यालेन्टेड।
अनि so everybody was like hyped up about it. अनि मलाई चाहिँ त्यो गीत बन्दाखेरि चाहिँ ओ बवाल भन्ने चाहिँ यस्तो हुन्छ जस्तो लाग्थेन bro. It was just an ordinary project मेरो हिसाबमा चाहिँ त्यो बेलामा, but people somehow like हुन्छ नि, लाइक मेस्ड विथ it, रमाइलो लाग्यो सबैलाई। अनि त्यसपछि हो कि हो भयो मलाई पनि, अनि बवाल बवाल भयो क्या हुन्छ नि।
त्यो बवाल नाम राख्नु चाहिँ के कारण?
त्यो पनि त्यही हाम्रो सिजन बानिया ब्रोकै डकुमेन्ट्रीमै छ क्या।
ए अँ
Like it actually came up त्यही बेलामै क्या। हाम्रो आइडिया चाहिँ थिएन, लाइक अब खास गरी हामी भर्सहरू चाहिँ रेडी गरिसकेको थियो।
अँ
मैले स्पार्कलाई त्यही भनेको थिएँ, ब्रो लाइक पहिला कोरस बनाउनु भन्दा पनि let's go like verse हानिदिउँ, भर्सको काम सकिन्छ अनि कोरस बिस्तारै सोचौँला नि त भनेर। अनि त्यो गर्ने क्रममा कोरस सोचा सोचै भयो क्या, हामी के हान्ने, कस्तो हान्ने, कस्तो हान्ने, कस्तो हान्ने भन्दा हुँदा त्यो ठाउँको ठाउँ आयो क्या। किनभने मैले मेरो टी सर्ट लगाएको थिएँ, मैले बबाल वेयरसँग कोल्याब गरेर मैले टी सर्ट बनाएको थिएँ क्या, रियल गोल्ड, अनि यहाँ बबाल लेखेको थिएँ क्या।
अँ ए अँ अँ बवाल।
अनि I think Thomas भाइको like somebody in the न I think was Spark like बबालै भनिदिउँ त, ठ्याक्कै बबाल देखेँ उसले बबालै भने।
ए ठ्याक्कै बवालै भन्थ्यो।
अनि त्यसपछि स्टार्ट लेइङ it down अनि लाइक बबाल त्यसरी क्रिएट भयो। अनि बबाल वेयर्सको लागि पनि like it was a good title track हुन्छ नि। We just sign a contract with Red Bull पनि, so Babaal is going to be official track for Red Bull होइन। So yeah man, like successful pretty
Wow.
है अनि
होइन
Beautiful story, man.
त्यो फेरि गीत फेरि एकैचोटि टप लेभलमा पुग्यो नि।
होइन। Yeah man, like I think त्यसमा चाहिँ मान्छेलाई ह्याप्पी बनाइदिन्छ क्या त्यो गीतले जस्तो लाग्छ है मलाई चाहिँ।
हो नि,
Everybody feels good about it हुन्छ नि। सो त्यो पार्ट हो।
सबैले तापक्रम बढेछ होइन त्यसमा।
Yeah man, लाइक
सबैले मोस्टली टिकटक चाहिँ मैले जताततै देख्थेँ क्या है।
मलाई चाहिँ एकदम इम्प्रेसिभ कुरा चाहिँ के लाग्यो हुन्छ नि, मान्छेले चाहिँ अब धेरै पछि चाहिँ ऱ्याप कण्ठ पार्न थाले क्या, बुझ्यो कि बुझेन? जस्तै अब हामी ऱ्याप सुन्छ, नेपाली ऱ्याप।
अँ
म बच्चा हुँदाखेरि म ऱ्याप स्याप सुन्दाखेरि म ड्रेकहरूको, एमिनेमहरूको लिरिक्सहरू लेख्थेँ क्या ब्रो, अनि प्र्याक्टिस गर्थेँ क्या। मलाई गुगलमा गएर लिरिक्स खोज्न मिल्छ भन्ने पनि थाहा थिएन क्या। म जे सुन्थेँ अनि त्यही लेख्थेँ अनि प्र्याक्टिस गर्थेँ क्या। So I feel like Babaal was something जुन चाहिँ मान्छेहरूले चाहिँ ल यो कण्ठ पारौँ त, ओके ए त्यो च्यालेन्जिङ रहेछ, लारा लारा जुध्यो, ल एकचोटि प्र्याक्टिस गरौँ त भनेर मान्छेहरूले अनि टिकटकहरूमा हाल्न थाल्नुभयो, मैले चाहिँ कण्ठ पारेँ है भनेर।
A
अनि गाह्रो छ तर मैले गरेँ। एन्ड सो I think त्यो कल्चर, सो त्यही भएर अब सोहरू हान्दाखेरि पनि people can sing that word by word होइन।
Yeah, they did.
So त्यो लेभलको इम्प्याक्ट होइन, जस्ट मलाई राम्रो लाग्यो त्यो चाहिँ।
मजाले। त्यही त भने। अनि त्यो सबै यस्तो लिरिक्सहरू तपाईँले लेख्नुहुन्छ नि, जति पनि लेख्नुहुन्छ, यो लेख्न चाहिँ कसरी तपाईँको दिमागमा आउँछ क्या? I mean तपाईँलाई त एकदमै प्रेसर छ नि त, जस्तै अब एउटा काम पनि छ, अब तपाईँ त आर्मी हो होइन, काममा त तपाईँ एकदमै बिजी पनि हुनु पऱ्यो, अटेन्सन पनि हुनु पऱ्यो, तपाईँको जबै फेरि त्यस्तै छ होइन, आर्मी मान्छे प्लस तपाईँले म्युजिकलाई पनि टाइम दिनुभएको छ, अनि त्यो लिरिक्स चाहिँ कसरी दिमागमा आउँछ क्या तपाईँको त्यो?
म्यान, त्यो एउटा त्यो लिल वेनको एउटा इन्टरभ्यूमा देखेको थिएँ क्या, हुन्छ नि, you after you do this rap music for so long होइन, धेरै समयसम्म गरिसकेपछि यो शब्दहरू आउने ठाउँ नै रहँदैन होइन। अनि I think 9 out of 10 times यो शब्द चाहिँ काहीँ आफूबाट होइन कि अन्त्यबाट आउँछ अरे क्या। अनि त्यो चाहिँ लाइक कि त तिम्रो मन हो कि त भगवान् हो अरे क्या, हुन्छ नि। सो I don't know, म त्यस्तो हिरो बन्न खोजेको छ होइन, तर लाइक I feel like म स्टुडियोमा बस्दाखेरि चाहिँ I find a beat अनि लाइक अटोमेटिक आइरहेको हुन्छ क्या ब्रो।
होइन, जस्ट अब
त्यो लाइक मैले yeah there are some days like म लेख्न खोज्छु, ल के हो राइटर्स ब्लक हुन्छ, लेख्नै सक्दैन, तर जुन दिन बस्छु त्यो दिन चाहिँ अब लेख्न सक्छु।
ए हो।
अनि लाइक म आफै सुन्छु अनि ल यस्तो लेखेँ मैले भने जस्तो हुन्छ। So yeah man, I don't know where it comes from, but I think experience bro, I done this for while, अनि त्यो एक्सपिरियन्स हो जस्तो लाग्छ मलाई चाहिँ त्यो लेख्नलाई हेल्प गर्नुलाई चाहिँ।
ल अब यो कुराहरूबाट म टोटली चेन्ज गरिदिन्छु, एउटा क्वेसन सोध्छु है त।
यस सर।
अनि what is love, माया के हो जस्तो लाग्छ त?
माया के हो, माया के हो है, माया त अब डेन्जर हो नि है। अब जस मायाले युद्ध गराइरहेछ होइन, मायाले घर बिगारिरहेछ, घर बनाइरहेछ, लाइफ बचाइरहेछ, लाइफ मारिरहेछ, सबै चिज गरिरहेछ यार ब्रो।
भनिरहेको छु।
माया चाहिँ अब माया बबाल हो यार ब्रो होइन। अब म यहाँ छु मायाकै लागि छु होइन, म जे गरिरहेको छु मायाकै लागि छु।
हो नि।
अब त्यो वर्ल्डमा अब हामी अहिले थ्री डिमेन्सन वर्ल्डमा बाँचिरहेछ होइन, तर मल्टिपल डिमेन्सन छ जस्तो लाग्छ कि। अनि माया पनि एउटा वान अफ those dimension. जस्तै कि म पनि फेरि ब्रो कहाँ पुर्याइन्छु कुरालाई एकछिन। अस्ति थ्योरी अफ एभ्रिथिङ भन्ने मुभी हेरिरहेको थिएँ क्या, त्यो चाहिँ स्टेफेन हकिङको बारेमा मुभी हो क्या।
हुन्छ नि। ए अँ।
सो त्यो मुभी चलिरहेको थियो आफ्नो तरिकाले, मुभी सकिन्छ, it's a normal movie about Stephen Hawking right. लास्टमा गएर चाहिँ त्यो मुभी के हुन्छ भन्दाखेरि रिभर्स हुन्छ क्या सबै होइन। सो बेसिकली स्टिफेन हकिङले जमानामा एउटा यस्तै पार्टी भएर ठाउँमा एउटा केटी देख्छ होइन, अनि ऱ्यान्डम नचिनेको केटी, उनीहरूलाई एक लुक दिन्छ उसलाई होइन, उसले पनि उसलाई लुक दिन्छ होइन त्यो। अनि त्यसपछि इभेन्चुली उनीहरू सेकेन्ड डेटमा जान्छ, उसलाई फर्स्ट टाइम डान्स गर्छ, केस गर्छ, थर्ड फोर्थ डेटमा बस्छ, उनीहरू बे गर्छ, 4 5 6 टाइम गर्दा बच्चा हुन्छ, त्यसपछि के के हुन्छ, बच्चा बच्चा हुन्छ हुन्छ, लाइफ गोज अन राइट। तर त्यो बारमा उसलाई भेट्दाखेरि उसले एक नजर नदिएको भए हुन्छ नि, त्यो possible थिएन क्या।
This all couldn't exactly.
थिएन नि।
दुईजना मिलेर एउटा ब्रह्माण्ड क्रिएट गरे ब्रो, बच्चा ग्रान्ड चिल्ड्रेन सबै बनाए एक लुकले क्या ब्रो। त्यो जे थियो नि त्यो के थियो क्या, त्यो माया त थिएन ब्रो,
अब माया थिएन त्यो, अब यसरी पनि भन्न सकिन्छ, फर्स्ट एट्र्याक्सन।
Attraction right.
हो नि।
एट्र्याक्सनलाई चाहिँ मैले चाहिँ एउटा नयाँ वर्ड बनाएको छु क्या। म एट्र्याक्सनलाई त्यो पार्टलाई चाहिँ एट्र्याक्सन पनि भन्दा नि म जिङ भन्छु क्या।
ए अँ।
म कुनै फिमेललाई देखेँ अथवा कुनै मान्छेलाई जसकोबाट केही प्रभावित भयो, म जिङ हुन्छ क्या, एउटा त्यो कस्तो खालको जिङ हुन्छ क्या होइन होला टाइपको होइन।
ए अँ। त्यो सडनली गुजबम्प आउने टाइपको।
सो त्यो एउटा मोमेन्टले भन्न खोजेको चाहिँ दुइटा केमिकल एनर्जी मिसिएर अनि त्यहाँ अब ब्रह्माण्ड एउटा विस्फोटन भयो क्या। अब माया धेरै कुरा हो होइन, अब त्यो मध्येमा एउटा त्यो कुरा पनि हो। सो मायाले गर्दा हामी जे गरिरहेको छौँ सब मायाकै लागि हो यार ब्रो, हुन्छ नि, एकदमै स्ट्रङ इमोसन हो यार
मायाको लागि हुन्छ
I believe in that.
bro,
Yeah.
भनेपछि माया भनेपछि चाहिँ एकदमै स्ट्रङ पऱ्यो होइन।
स्ट्रङ इमोसन म्यान।
त्यही त हो नि। अनि अब एउटा कुरा पनि सोधिहालौँ, अब अपकमिङ प्रोजेक्टहरू के छ त हाम्रो, के के प्लान छ?
म्यान अब
अब मैले त देखिरहेको छु नि होइन, डे बाई डे, अब हामीले त देखेको पनि हो।
Chilling with some every day.
अब त्यो लाइक रिसेन्टली तिनवटा गाना ड्रप गरिसक्नु भयो नि त होइन, अनि त्यो पहिल्यै रेडी गरेर राख्नुभएको थियो कि बा अथवा the same time गर्नुभएको हो कि कसरी म्यानेज टाइमिङ?
हजुर हजुर, गीतहरू अब गरिरहेको हुन्छु ब्रो होइन, अब लाइक एभ्री डे यस्तो त होइन, तर लाइक अब गरिरहेको हुन्छु होइन। अनि मसँग पाइल्ड अप भइरहेको हुन्छ, अब कुन बेला फाल्ने भन्ने कुरा हो। अनि अब जस्तै कि FIFA and Call of Duty भन्ने गीत चाहिँ अब समय परिवेश अनुसार मैले बनाएर फालेँ, माया पहिलेदेखि थियो, ढाका टोपी like I was working already. So प्रोजेक्टहरू भइरहेको हुन्छ अनि म जस्ट टाइमिङ मिलाएर फालिदिरहेको हुन्छु। अनि लाइक मलाई चाहिँ त्यो प्रोजेक्टहरू होल्ड गरेर बस्न मन लाग्दैन क्या, अनि त्यो फालिदिन्छु क्या म, हुन्छ नि।
ए अँ। भनेपछि अब हामीले चाँडै अपकमिङ प्रोजेक्टहरू पनि देख्न पाउँछौँ।
छ ब्रो, लाइक आएको टन्नै छ। It's just that like अब यसो छ क्या, अब फालिदिन मन लाग्छ तर फाल्दा नि अब मान्छे नै अब साइको होला भने डर हुन्छ क्या, लाइक अब ल फ्याले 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 भन्यो भने होइन, लाइक त्यही भएर पनि म वेट गरिदिरहेको हुन्छु। तर मसँग टन्नै प्रोजेक्ट छ, इभन म टुरमै पनि म मेरो सामानहरू लिएरै हिँडिरहेको हुन्छु होइन।
भनेपछि
अनि try to work every time, त्यही त हो।
यदि मेरो पर्सनल रिक्वेस्ट है, यदि मिल्छ भने होइन, जुन अपकमिङ प्रोजेक्ट अनि तपाईँलाई एकदमै मनमा छुने त्यसको अलिकति दुई चार शब्द यसो गरिदिन मिल्छ, भनिदिन मिल्छ, सुनाउनु मिल्छ, ताकि भ्युवर्सले नि सुनोस्, मैले पनि सुन्न पाऊँ पर्सनल्ली होइन, दाइले पनि सुन्न पाऊँ।
ए
अनि हाम्रो पछाडि प्रणय भाइ छ, एकदम सुपर हिरो हाम्रो भाइ होइन, एभरेस्टको भिडियो म्यान हो, Most talented man हो हाम्रो।
The most talented man.
अनि राहुल ब्रो पनि छ, उहाँहरूले पनि सुन्ने मौका पाउँछ अलिकति।
सर, अब त्यही मसँग प्रोजेक्टहरू छ, तर अब लाइक अब एउटा शरीर भन्ने गीत पनि निकाल्छु चाँडै म। शरीर चाहिँ like it's more of like defining a female body, like अब अर्कै तरिकाले, तर लाइक हुन्छ नि। सो त्यसमा के भनेको थिएँ मैले भने, I forget the lyrics, तर मनदेखि माया छ, मनदेखि माया छ, तिमीले पाएन केही, तिमीलाई पहिलोपल्ट भेट्दा तिमीले लाएन केही, तिम्रो शरीरले मलाई बोला जस्तै लाग्छ मनी फिल्ममा, तिम्रै पछि खोला जस्तै लागे टाइपको छ क्या एउटा हुन्छ नि।
ए अँ
So like you find a female and you love her so much, but you find another female, you love her so much too, अनि लाइक अब you try to leave her, but like उसको शरीरले चाहिँ बोलाइरहेछ टाइपको। सो त्यो टाइपको, you know what I mean, like bro,
Yeah, I feel you. I feel you, bro.
बुझ्यो,
Yeah.
so त्यो टाइपको गीतहरू आउँदैछ।
ठिक छ नि।
Too many shit, man. I don't know.
अब एकदम अल the best यो अपकमिङ
Yeah,
Yeah, bro.
प्रोजेक्टहरूको लागि।
wish you all the best, man. Wish you all the success.
अनि मलाई यो जस्ट अब मैले भर्खर यसको लिरिक्स सुने नि हल्का, अनि मलाई चाहिँ के फिल भयो भन्दाखेरि कता कता केही खिचडी पाकिरहेको पनि हुनसक्छ कि या पाकेै थियो मेबी, त्यो गड नोज।
Yeah, bro.
अब त्यो हामीले त्यो पर्सनल कुरा हो, तर पनि ठिक छ, एकदमै राम्रो छ होइन।
Oh, personal कुरा।
जस तपाईँलाई एकदमै हामी मनदेखि नै अल the best भन्न चाहन्छौँ।
Thank you, bro.
Wish you all the best.
अनि तपाईँले अलरेडी उचाइ छुँदैछ,
Best.
हजुर हजुर,
अझै योभन्दा नि माथि उचाइ छुएको चाहिँ हेर्न पाऊँ।
धेरै माथि पुग्नु छ यार ब्रो।
एकदमै माथि पुग्नु छ, एकदमै गरेर देखाउनुपर्छ, बोलेर भन्दा नि गरेर देखाउने हो। मेहनतमा बिलिभ गर्नुपर्छ, डेफिनेटली सक्सेस भइन्छ।
सक्छ सक्छ।
अनि मलाई चाहिँ अब मेरै पोडकास्ट होइन, हाम्रो पोडकास्टको तर्फबाट चाहिँ मैले हाम्रो नेपालबाट हाम्रो यो रिसेन्टली हुन आँटेको दुबईको इभेन्टलाई धेरै सपोर्टिभ गरिदिनु भएको छ, जुन चाहिँ एकदमै एकदमै अफिसियल पेजबाट पनि होइन, हजुरलाई पनि मेन्सन कोलाबोरेसनमा
Yeah, hard work pays.
हो,
हालिरहेको थियो। अब जस्तै हाम्रो बिएनएस भूमिगत नेपाली सङ्गीत अनि
ए ब्रो,
Yeah, those boys, yeah, great.
Manjil Paudel behind the त्यो पेज चलाउने एउटा मन्जिल भाइ छ होइन, ऊ चाहिँ एडमिन हो, उसले नै युज गर्छ मोस्टली, उसले मर्चहरू पनि सेल गर्छ।
ऊ चाहिँ एडमिन हो।
कसैलाई मर्च चाहिन्छ भने प्लिज होइन मन्जिल भाइलाई कन्ट्याक्ट गर्नु या बिएनएसमा फलो गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि तपाईँले दुई चार शब्द मेरो मन्जिल भाइ, भूमिगत नेपाली सङ्गीत, अनि त्यसपछि हाम्रो locally hip hop, there is a so many hip hop पेजहरू छ जसले चाहिँ अन्डरग्राउन्ड ऱ्यापरहरूलाई उनीहरूको गानाहरूलाई प्रमोट गर्ने काम गर्छ।
Yes sir.
अनि तपाईँलाई यो देख्दा चाहिँ कस्तो फिल हुन्छ यो पेजहरूलाई, के भन्न चाहनुहुन्छ?
ए म्यान, एकदम म्याड लभ छ ब्रो होइन। अब उनीहरूले गर्दा पनि लाइक हामीलाई धेरै बेनिफिट हुन्छ। पहिला हिपहपहरू सुरु हुँदाखेरि जुन बेला यो सोसियल मिडियाहरू थिएन, हिपहप म्यागजिन्सहरू हुन्थ्यो क्या ब्रो होइन, भोगहरू हुन्थ्यो, अब अनेक म्यागजिनहरू हुन्थ्यो, अनि म्यागजिन थ्रुबाट चाहिँ हिपहप न्युजहरू थाहा हुन्थ्यो क्या। सो मलाई चाहिँ यो पेजेसहरू चाहिँ हिपहप जर्नलिस्टहरू जस्तो लाग्छ क्या। I mean लाग्छ होइन कि हो नै,
हो नि,
They are.
these guys are hip journalist होइन।
they are actually
सो पेजेस लाइक हुन्छ नि भूमिगत नेपाली सङ्गीत होइन, नेपहप हुन्छ नि, meme Nephop, or it's all about hip hop, local hip hop, underground hustlers, so many different pages, man, like yeah, so many different pages, right?
इन्स्टाबाट।
So उनीहरू थिङ्क अबाउट उनीहरूको पर्सपेक्टिभबाट क्या, कुन चाहिँ ऱ्यापरले के झार्यो वाच गर्नु पऱ्यो, Content बनाउनु पऱ्यो, फालिदिनु पऱ्यो, त्यो गर्नु पऱ्यो, 24/7 जब हो क्या त्यो।
Absolutely. That's a lot of work, yeah.
And they do that हुन्छ नि। अनि लाइक पिपल फिल लाइक उनीहरूले आफ्नो पेजको फलोवर्सहरू बढाउनलाई गरे, बट लाइक of course गरे हो त्यो, बट कति बेनिफिट छ क्या त्योबाट।
No, that's
हो नि,
लाट अफ पिपल एक्चुली पेजहरू थ्रुबाट थाहा पाएर बल्ल गीत सुन्न जान्छ क्या।
हो नि
So I got my respect for them, man, like everybody is doing that. अब रियाक्सन च्यानलहरू भयो हुन्छ नि, लाइक अनि यो हिपहप न्युजहरू दिने च्यानलहरू भयो, पेजेसहरू भयो, एभ्रीबाडी हिपहप जर्नलिजममा जो जो हुनुहुन्छ, crazy amount of mutual benefit हामीलाई पनि भइरहेछ क्या त्यसले गर्दा होइन।
है। भनेपछि एकदमै माया अनि सपोर्ट छ।
माया नै छ नि यार ब्रो, अफकोर्स म्यान।
अब जे होस् भाइले सपोर्ट गरिदिरहेको हुन्छ, कति चिजलाई चाहिँ माथि पुऱ्याइदिने काम पनि गरिरहेको हुन्छ होइन।
ए म्यान,
त्यो गाना दामी छ, तर कतिले त युट्युबमा गएर कोटाउँदैन, त्यस्तै पेजेसबाट ओइ अलिकति लाइन चल्ने बित्तिकै ओ यो गीत चाहिँ सुनौँ
एउटा
sounds good, exactly.
फुल होइन, मलाई सुन्न मन लाग्यो यो गीत, अनि त्यो रियल मिडिया हो।
हो, मिडिया हो क्या, रियल मिडिया हो क्या उनीहरू।
प्लस त्यसमाथि अहिले टिकटकले एकदमै बवाल गरिदिएको छ है। टिकटक चाहिँ अझ भोलि चाहिँ गीत चलाउने नै टिकटक जस्तो लाग्छ मलाई चाहिँ। तपाईँलाई चाहिँ के लाग्छ टिकटक बारेमा?
टिकटक मलाई आजकल एकदम मन पर्न थालेछ यार ब्रो।
मैले देखाएको छु दुई चारवटा भिडियो आइरहेको हुन्छ होइन टाइम टाइममा।
हो होइन भन्नाले अब मेरो स्टाइल म टिकटकमा गएर अब त्यो लिपसिङ सिपसिङ गर्ने भन्दा पनि अब मोर लाइक मलाई टिकटकको पोटेन्सियल थाहा भयो क्या ब्रो।
आफ्नो
लाइक त्यसलाई चाहिँ नजरअन्दाज। अब पहिला स्टार्टिङमा चाहिँ टिकटक मलाई नमन पर्ने किन भन्दाखेरि टिकटकमा देखेको मान्छेहरू चित्त नबुझ्ने क्या, अब के के नचाहिने नचाहिने कुरा गरे जस्तो लाग्ने, अनि यो त रियल आर्टै होइन म्यान भने जस्तो लाग्थ्यो क्या त्यो बेलामा चाहिँ। अनि टिकटक भने जस्तो लाग्थ्यो। तर अब अहिले हेर्दाखेरि चाहिँ it's a platform for me. यो त मेरो लागि एउटा प्लेटफर्म हो नि त, यहाँबाट त म मेरो म्युजिकलाई अझ पुस गर्न सक्छु होइन।
Promote, exactly.
एक्ज्याक्टली
सो मलाई चाहिँ त्यो अनुसार अहिले चाहिँ त्यस्तो लाग्छ क्या ब्रो। अनि मलाई चाहिँ मनपर्छ टिकटक।
है।
I don't spend time using it होइन, I post my things होइन, अनि I leave it out there. अनि म गएर सर्च बारमा गएर नवाज अन्सारी सर्च गर्छु अनि हेर्छु, अनि को को मान्छेले के के भनेको छ, अनि म सकेसम्म रिपोस्टहरू दायाँ बायाँ गरिदिन्छु। But that's all for my musical promotion, because अब we are all independent artist. हामी आफ्नै सोसियल मिडिया पनि आफै चलाउँछ, सबै आफै गर्छ दायाँ बायाँ।
हो नि, हो नि, मेहनतमा
सो त्यो चाहिँ त्यही भएर चाहिँ मलाई मनपर्छ, आफ्नो म्युजिकलाई चाहिँ हेल्प चाहिँ गरेछ।
हेल्प एन्ड सपोर्ट हुन्छ नि त त्यो कुराहरूले।
ए म्यान,
कति देखि पनि रहेछौँ होइन, कति देखेको पनि छौँ, त्यो चिजहरू भएको पनि छ होइन। अनि अब त्यही हो, कुरा जोड्दा जोड्दै इफ होइन अब गड अल्लाह हामी उहाँहरूले तपाईँलाई एउटा सुपर पावर दिनुभयो अरे, अनि तपाईँ त्यो सुपर पावर चाहिँ केमा युज गर्न चाहनुहुन्छ? इफ पाउनुभयो भने जत ल नवाज अन्सारी माग यो के चाहियो म पुरा गरिदिन्छु भने तपाईँलाई मन चाहिँ के छ त्यस्तो कुरामा? अलिकति फनी क्वेसन होइन तर अलिक रमाइलो हुन्छ नि।
होइन, राम्रो क्वेसन हो होइन। अब त्यही हो ब्रो, लाइक अब I don't know man, like अब म अरूहरूकै बारेमै सोचिदिन्थेँ होला म समेत होइन। अब लाइक सबलाई राम्रो होस् टाइपको हुन्छ नि, अब लाइक यो अनफेयरनेस नहोस्। अब कोही मान्छे बाई डिफल्ट धनी मान्छे घरमा जन्मिदिन्छ, ऊ बच्चादेखि खतरा, कोही मान्छे सात पुस्ता दुःख गरेर पनि के हुन्छ होइन। सो अब त्यो एउटा इक्वालिटी टाइपको, त्यो टाइपको, अनि लाइक हेल्थ I think सबैको लागि रोगहरू नदिने टाइप्सको बनाइदिन्थ्यो होला।
के हुन्छ?
अनि मलाई पर्सनली माग्नु पऱ्यो भने चाहिँ मलाई उड्ने पावर दियो हुन्थ्यो भन्ने, मलाई चाहिँ उड्न मन लाग्छ लाइक जाने पुगिदिरहेछ टाइप्सको के हुन्छ नि, उड्न पायो भने चाहिँ मजा आउँथ्यो।
उडेर होइन जता पनि।
सपनामा नि वाइल्ड उडेको देखिरहेको हुन्छु है म।
त्यही त।
हो र, you know what that means है, हाम्रो भनाइ छ नि नेपालीमा, सपनामा if you're सपनामा तपाईँ उड्नुभयो भने you will always become very successful in life.
के हो त्यस
हो र।
हो र?
Yeah, that's what my mom told me है।
तर म चाहिँ लाइक कस्तो भन्दाखेरि म छतबाट हाम फालेर उड्ने टाइपको भन्दा पनि लाइक हल्क पारामा उड्ने क्या, स्विङ उड्ने अनि टेक्ने अनि फेरि स्विङ उड्ने, त्यस्तो टाइपको क्या।
So, see, right? So, yeah.
त त्यो भन्नुको त उड्नु त उड्नु हो नि त
उड्यो।
उड्नु means that you're going to be successful.
होइन?
That's beautiful.
A
It's a very, very beautiful dream, honestly.
appreciate man. Hell yeah.
भनेपछि एकदमै राम्रो हुने रहेछ होइन, बबालै हुने रहेछ
No
Man, I don't know.
भनेपछि।
wonder why you're flying in life.
No, I don't know, man. देखिरहेको हुन्छु क्या म।
होइन हो कि होइन त?
अब भनेपछि के हुनसक्छ होइन? अब त्यो हामी त्यो त्यस्तो चिज
Hopefully, man.
Now, I wish you all the best. I know you're doing a great job. Eh? Honestly, you will reach there for sure.
Alhamdulillah, brother. Yeah. Yeah, man.
हो नि होइन। अब त्यही हो, अब अपकमिङ प्रोजेक्ट अपकमिङ टुरहरूको लागि एकदमै तपाईँलाई अल the best भन्न चाहन्छु होइन। अब त्यति साह्रो नलम्बाउ होला होइन, त्यही हो। अनि अब सर्ट एन्ड स्विटमा तपाईँले दुबईको लागि अनि क्लब एभरेस्ट याकिनीतिको लागि अनि प्लस हाम्रो दाजुभाइहरूको रिलेसनको लागि केही दुई चार शब्द भन्नु मन छ तपाईँलाई, केही एड अन गर्नु छ?
Yeah, man, of course. म त्यस्तो I'm not a man of words होइन, तर अब दुबई मेरो लागि फर्स्ट टाइम थियो अनि धेरै डाउटहरू, इफ्स एन्ड बट्सहरू थियो। तर जब ब्रदरहरूले हामीलाई welcome गर्नुभयो होइन, अनि हामी आफ्नो ठाउँमा आयो, अनि then bro like हुन्छ नि भेरी डाउन टु अर्थ पिपलहरू होइन, मलाई एकदम राम्रो लाग्यो। हाम्रो टिमसँग पनि एकदम मजाले कोअर्डिनेट गर्नुभयो, हस्पिटालिटी नम्बर वान होइन, सबै चिज राम्रो भयो। अनि then इभेन्ट्सहरू गऱ्यो हामीले, crazy amount of people pull up गर्नुभयो होइन। अनि लाइक त्यहाँ कुनै लफडा सफडा भएन, झगडा परेन, सबै चिज स्मुथली डन भयो।
भएन।
अनि मैले पनि आएर तपाईँहरूको लागि एउटा भ्याल्यु एड गर्ने मौका पाएँ होइन। अनि सो मलाई चाहिँ मेरो तर्फबाट चाहिँ I'm really glad to have and it's a pleasure working with you. तपाईँहरू अनर पनि हो मेरो लागि। भविष्यमा पनि केही प्रोजेक्ट गर्दाखेरि definitely would look forward to work with you guys होइन।
त्यो त।
मेरो फर्स्ट गो टु पिपल त्यही नै हुन्छ होइन। सो सबैजना एकदमै राम्रो मान्छेहरू हुनुहुन्छ होइन, तपाईँहरू आफ्नो ठाउँमा आफ्नो हसल गर्दै हुनुहुन्छ, तर अल्सो हाम्रो नेपाली हिपहप इन्डस्ट्रीको लागि पनि राम्रो एउटा माध्यम बन्नुभएको छ होइन। आर्टिस्टहरू बाहिर गएर सो गर्न पाउने मौका पाउने भनेको तपाईँहरूले गर्दा हो होइन।
Thank you so much.
So तपाईँहरूको लाइफमा नि के के छ होला त्यो सबैलाई साइड ल्याएर यो कुरामा लाग्नु भनेको is a respect for my side होइन।
हो नि।
सो या म्यान, एकदमै मेरो तर्फबाट शुभकामना छ होइन, यस्तै भइरहोस्, अझै राम्रो हुँदै जाओस्, ठुल्ठुलो खतरा खतरा सोहरू गर्न पाऊँ भविष्यमा, त्यही त हो होइन।
हजुर।
Thank you.
त्यही हो।
Thank
अब यही हो, अब जति पनि जनाले गफसप हेर्नु भएको छ, अब हामी पनि एकदमै खुसी छौँ गफसप फ्यामिली होइन राहुल ब्रो, एकदमै खुसी छौँ।
ए
किन भन्दाखेरि तपाईँसँग एउटा पोडकास्ट लिन पाउँदाखेरि एकदमै खुसी फिल भएको छ, एकदमै ग्ल्याड फिल भएको छ, हामी एकदमै ह्याप्पी छौँ।
Yeah, man.
Thank you so much for your time.
Of course, brother.
एकदमै खुसी लाग्यो।
Pleasure, bro.
Okay, thank you so much, see you.
ल, shout out to Guff Guff होइन, हाम्रो राहुल ब्रदर, अशोक ब्रो हुन्छ नि, अनि आकाश हुन्छ नि, had great time है त।
Yeah, sure, man.
ल, see you.